एउटा जनताको यस्तो ठुलो आशा छ कि तपाईँहरूसँग अब जनता के भन्नेवाला छ भने सरकार बनेको 15 दिनपछि खोइ, एक महिनापछि खोइ। हिजो तपाईँको सभापतिले कहीँ बोलेको मैले सुन्दै थिएँ, यो बत्तीको स्विच थिचेर चिम बल्या जस्तो होइन, रियालिटी त्यही हो, विकास त्यसरी हुँदैन, परिवर्तन त्यसरी हुँदैन। तर जनता अहिले चाहिँ के भनिरहेको छ भने हामी यहाँ स्विच थिच्ने हो, त्यहाँ चाहिँ फ्यान चल्नुपर्छ भनिरहेछ। 15 दिन एक महिनामा चाहेको छ। र तपाईँका साथीहरू पनि के एसपिरेसन बोकेर आउनु भएको छ भने अब कायापलट गर्ने हो, त्यसलाई कसरी व्यवस्थापन गर्ने होला?
यसलाई हामीले कसरी सोचेका छौँ भने पहिलो चरणमा पहिलो 100 दिन जुन हनिमुन पिरियड भनिन्छ सामान्यतया, त्यसमा हामीले केही न केही अनुभूत गर्न सक्ने केही न केही नतिजा हामी दिन्छौँ।
हो, यो सुने जस्तो लाग्छ मलाई।
मैले पटक पटक भनिरहेको चाहिँ 100 दिन केही न केही, जस्तै त्यो भनेको उदाहरणको लागि के भने अब यो मैले पास्टमा मात्रै गएर उदाहरण दिन मिल्यो।
100 दिनमा परिवर्तनको अनुभूत हुने।
म अघिल्लो पटक शिक्षा मन्त्रालयको नेतृत्व गर्दा त्यो 3 महिनाको बिचमा किताब पुगेको हो, 3 महिनाको बिचमा एनओसीलाई अनलाइन लग्न सकिएको हो।
यो
मलाई लाग्छ हामी अब अहिले खास यति बेलासम्म हामीले सरकार निर्माणको विषयमा घनीभूत छलफल सुरु गरिसकेका छैनौँ। त्यो बाचा पत्रको
त्यो तपाईँले सत्य नै भन्नुभयो।
यति बेलासम्म, किनभने हाम्रो नेताहरू सबै काउन्टिङमा भर्खर सकाएर आफ्नो आफ्नो जिल्लामा हुनुहुन्छ। अब त्यो बल्ल हामी उहाँहरू आज भोलि आउँदै गर्दा बल्ल त्यसको घनीभूत तयारीमा त्यसको ब्याकग्राउन्डमा चाहिँ काम भइरहेको छ, पृष्ठभूमिमा चाहिँ केही एक्सपर्ट्सहरूले काम गरिराख्नु भएको छ, तर नेतृत्व तह नै बसेर त्यसमा छलफल संवाद हुन पाएको छैन। सबै शीर्ष नेतृत्व काठमाडौँ बाहिर हुनुहुन्थ्यो, हुनुहुन्छ पनि अहिले तपाईँसँग अन्तर्वार्ता रेकर्ड गराएको समयमा। त्यो अर्थमा चाहिँ हामीले जुन बाचा पत्र विशेष गरी नागरिक करार भनेर हामीले सार्वजनिक गरेको विषयलाई फ्रेमवर्क, त्यसको फन्डामेन्टल फ्रेमवर्कको रूपमा राखेर हामीले मन्त्रालयहरूबाट के चाहिँ गराउन सक्छौँ। अहिले मैले धेरैजनालाई सोधिरहेको प्रश्न पनि कुन सेक्टरमा चाहिँ के गर्दाखेरि चाँडो नतिजा देखिन्छ भन्ने ढङ्गले त्यो अर्थमा चाहिँ हामीले केही न केही विषयहरूको नतिजा हामीलाई दिन सक्छौँ जस्तो लाग्छ, त्यो कन्फिडेन्स छ। र 100 दिनमा केही कन्फिडेन्स दिन्छौँ। त्यो हुने बित्तिकै हामीले मिडियम र लङ टर्म रिफर्मको काम चाहिँ त्यसबाट हामी सुरु गर्दै जान्छौँ।
तपाईँले यो भन्दै गर्दा फेरि पनि कुरा चाहिँ कहाँनिर छ भने बजेट, पुरानो बजेटको संरचना छ, जेठ 15 नयाँ बजेटका लागि कुर्नु पर्यो कि तपाईँले पूरक बजेटमा जानु पर्यो, संरचना पुरानै छ। हाम्रो चाहिँ सबभन्दा कमजोरी कहाँ हो भने एउटा अर्थतन्त्रको आकार र हाम्रो सीमितता होइन, अर्को हाम्रो संरचना। जबसम्म तपाईँ स्ट्रक्चरल चेन्जमा जान सक्नुहुन्न, स्ट्रक्चरल ट्रान्सफर्मेसनमै जान सक्नुहुन्न, तबसम्म जो आए पनि यहाँ केही हल्लाउनेवाला छैन। सुन्नु भएको छ यो कुरा?
हजुर।